विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
आज म तपाईलाई यस्तो एउटा गाडी देखाउँदैछु जुन गाडीमा सहचालक छैनन् अनि माइक आफै बोल्छ। चालक अहिले यहाँ हुनुहुन्छ। कहाँबाट आउनुभयो अहिले?
म भक्तपुरबाट आएको सर।
अनि कहाँ कहाँ चल्ने गाडी हो यो?
यो भक्तपुरबाट बागबजार पुग्छ, अनि फेरि भक्तपुर नै फर्किन्छ, भक्तपुरबाट फेरि चाहिँ सैगेट रत्नबार हुँदै भक्तपुर नै फर्किन्छ।
अनि यो खालको व्यवस्था तपाईँले कहिले कति भयो यो गर्न लाग्नु भयो?
तर तपाईँको 4 महिना भयो मैले राखेको यो।
किन सहचालक राख्नु भएन त?
सहचालक 2 दिन काम गर्ने, पैसा नभएसम्म डाइडाइ भन्ने, पैसा भएपछि चाहिँ आमाको नाम लिएर ओर्लिने, गाडीमा काम गर्न नआउने, अनि त्यस कारण चाहिँ मलाई धेरै दुःख भएकोले चाहिँ मैले यो सिस्टम लिएर आएको।
तपाईँको गाडीमा सहचालक नभए पनि मान्छेहरू चाहिँ उक्लिरहनु भएको छ।
हजुर हजुर,
अनि कुन ठाउँ आयो भनेर कसरी थाहा पाउने?
मैले माइकको व्यवस्था गरेको छु। हेलो हेलो, लगनखेल ओर्लिन्छ, हजुरहरू पैसा लिएर अगाडि आइदिनुहोस् र 1000 1000को 500को पैसा भए खुद्रा गर्नको लागि पहिल्यै मलाई सूचना दिनुहोस्।
यो चाहिँ तपाईँले यहाँनिर पनि लेख्नु भएको छ होइन?
हजुर,
अनि यहाँ तपाईँभन्दा अगाडिपट्टि चाहिँ गाडीमा पानीको व्यवस्था छ, प्रति बोतल 20 रुपियाँ भनेर लेख्नु भएको रहेछ।
पेसेन्जरहरू प्यास लाएर आएको हुनुहुन्छ, अनि त्यही भएर पानी पनि गाडीमै पाइन्छ भनेर चाहिँ मैले प्रति बोतल 20 रुपियाँ बजारमा चलेको भाउ राखेको हो।
अर्को कुरा, तपाईँले यहाँ सहचालक छैनन् त्यही भएर यो खुड्किलोमा नबसिदिनु भनेर पनि लेख्नु त भएको छ। त्यो सँगै यहाँ ट्राफिक नियम पनि पालना गर्नु पर्यो भनेर देखाउनु भएको रहेछ होइन?
हजुर हजुर, अब चाहिँ मैले के विचार गरेँ भने हामी सिस्टमबद्धमा जान सकियो भने हामी चाहिँ धेरै अगाडि बढ्ने मैले चाहिँ देखेँ। त्यही भएर चाहिँ मैले यो चाहिँ आफै लेखेर चाहिँ मैले यो टाइप गरेर मैले गाडीमा टाँसेको छु।
भनेपछि त त्यो अन्तिममा बस्ने मान्छे पनि पैसा बुझाउन यहाँ तपाईँ बाटोमा आउनु पर्यो।
होइन, चढ्ने बित्तिकै मलाई बुझाउनु पर्ने त उहाँ कहाँ ओर्लिनुहुन्छ, एक स्टेप अगाडि नै उहाँ तयारी भइदियो भने उहाँको 1 मिनट समयले गरेर अरू पछाडि बस्नेलाई 10 मिनट समय उहाँलाई फाइदा हुन्छ। त्यसकारण मैले यो सबै सिस्टम मिलाएको छु।
ए, अनि यो ढोका खोल्ने बन्द गर्ने चाहिँ कसरी गर्नुहुन्छ त? अब सहचालक हुँदाखेरि पो उसले पेसेन्जरहरू चढिसक्यो जाउँ दाइ भनेर भन्थे होइन?
हजुर
अब तपाईँको त यहाँ सहचालक छैनन्, कसो गर्नुहुन्छ?
हजुर, मैले चाहिँ आफै टेक्नोलोजी सिस्टम अनुसारको मैले भ्याएको सिस्टम लगाएर मैले चाहिँ यहाँ अटोमेटिक सिस्टम मैले बनाएको छु। हजुर
ए, अनि त्यसले ढोका लाग्यो अहिले, अनि अब
हजुर हजुर, अब ढोका अब पेसेन्जर आउनुहुन्छ म खोलिदिन्छु। हजुर, हेर्नुहोस् लाग्यो।
ए ढोका लाग्यो, अब ढोका खुल्छ
हजुर, अब पेसेन्जर ओर्लिने छ भने म ढोका खोलिदिन्छु, आफै खोलिन्छ।
ल। अनि यात्रुहरूले चाहिँ के भन्छन् तपाईँलाई?
यात्रुहरूले चाहिँ अब धेरै अब 80%ले चाहिँ तपाईँको चाहिँ कार्य सफल होस्, यो चाहिँ सिस्टम तपाईँले बसाल्नु भयो भने एकदम चाहिँ चलेर जानेछ। तर यो समय चाहिँ अलि लाग्न सकिन्छ। हामी नेपाली भने अलिक बुझ्न पछि आउँछ, बुझिसकेपछि यो सिस्टम अरूले लिएर आउँछ भन्नुभएको छ। म यही सिस्टमलाई म चाहिँ रहन्जेल अथवा मैले सकिन्जेल म काम गर्नेछु।
अब चाहिँ कता जानुहुन्छ?
अब म भक्तपुर च्यामासी हुँदै कमल नायक हुँदै तपाईँको चाहिँ दुधपाटी यसको लास्ट स्टेसनसम्म जान्छु।
अनि कतिपय यात्रुहरूले त यो झन्झट भयो, सहचालक भएको भए कति सजिलो हुन्थ्यो पैसा दिनलाई भन्नुहुन्न?
सबैको इच्छा भगवान्ले पनि पुरा गर्न सकिँदैन, तर चाहिँ दुई चारजना त्यस्तो आयो भनेमा म चाहिँ त्यसमा चाहिँ म दिक्क मानेको छैन। तर 80%ले हुन्छ भनेर 5%ले भनौँ न 95%ले हुन्छ भनेर 5%ले हुन्न भनेको त्यो चाहिँ त्यो म्यालेजमा जान्छु।
यहीँबाट ढोका लाग्छ क्या त? ए
अस्ति नै हामी यतिकै गाडी चढाइला। पानी पनि बेच्नुहुन्छ होइन तपाईँ? चाउचाउ चाहिँ राख्नु भएन?
चल्छ।
अब राख्छु यो सबै तपाईँहरू पेसेन्जर माझबाट आवाज आयो भने म जे गर्न पनि तयार छु, राम्रो सिस्टममा है।
अस्ति चाउचाउ राख्नु भएको हुन्छ।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।